प्रचण्डको यो विषयमा जुन सार्वजनिक भएको छ, दरबारै आफ्ना नाउँमा बनाएको भन्ने कुरा, यसलाई कसरी लिनुहुन्छ?
क्रमशः यिनीहरू चाहिँ नाङ्गिँदै गइराखेका छन्। भनेपछि हामी संवेदनशील कि यिनीहरू संवेदनशील त? अब अहिले यिनीहरूको आँखा चाहिँ त्यो सामुदायिक वनमा पनि परेको छ अरे भन्ने म सुन्छु।
तपाईँले रविलाई किन भेट्नुभयो र भेटिसकेपछि आएका प्रतिक्रियाहरूबारे तपाईँ के भन्नुहुन्छ बताइदिनुहोस्।
रवि लामिछाने पनि दुधले नुहाएका व्यक्ति होइनन् भन्ने कुरामा त्योभन्दा बढी प्रश्न छ। सुरेन्द्र केसीले त्यो बाटै जानु नहुने भन्ने कहाँबाट आएको कन्सेप्ट हो? त्यो सही हो कि गलत हो त्यसमा डिबेट गरौँला, तर त्यो अस्वाभाविक त होइन नि त। चौथो पाँचौँ पिँढीका युवा नेत्रीहरूलाई यो खालको डन्डा चलाउनु केपी ओली जस्तो हैसियतको नेतालाई सुहाउने कुरा हुन्छ र? अब यिनीहरू यस्तै छन् भन्नेमा त के बहस गराइ भएर? सुन तस्करलाई तिमीहरू तस्कर रहेछौ भन्न सकिन्छ अहिले नेपालमा?
सकिँदैन।
अनि म त्यति बेकुफ होला त्यो कुरा म भन्दै हिँड्नुला? यस्तालाई त राम मात्रै भन्न सकिन्छ, कहाँ हाल्न सकिँदैन।
हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, प्रचण्डको प्रधानमन्त्री कालमा प्रचण्ड स्वयं प्रधानमन्त्री हुँदा उनले चाहिँ नुवाकोटमा एउटा दरबार नै आफ्नो बनाएको, ठुलो परिणामको जग्गासहित दरबार नै आफ्नो नाउँमा ल्याएको भन्ने कुरा आज सञ्चार माध्यमको ब्यानर न्युज बनेको छ राष्ट्रिय सञ्चार माध्यमहरूको। प्रचण्ड फेरि भ्रष्टाचार निवारण गर्छु, माओवादीलाई बहुमत दिनुभयो भने गिरिबन्धु र वाइट बडी सबै खोदल्छु र ओलीलाई जेल हाल्छु भन्ने अभिव्यक्ति दिइरहेछन्। अब को पहिले जेल जाने भने जस्तो स्थिति खडा भयो भन्छन् मान्छेहरू। प्रचण्डको यो विषयमा जुन सार्वजनिक भएको छ, दरबारै आफ्ना नाउँमा बनाएको भन्ने कुरा, यसलाई कसरी लिनुहुन्छ र प्रचण्डका पछिल्ला अभिव्यक्तिहरूलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
अब त्यही हो, खुट्टी हेर्दैखेरि नानीको ल्याकत थाहा भइसक्यो भन्ने एउटा भँगेराको कथा छ नि त। भँगेरा चाहिँ बाँसको टुप्पीमा बस्यो अनि बाँसको बोट चाहिँ नुहिएर तल पुगेपछि आमालाई गएर चाहिँ आमा आमा आज त गजब भयो नि भन्यो। के भयो नानी भनेर भँगेराकी आमाले सोद्धाखेरि म त बाँसको टुप्पीमा बसेको, झाङ नै तल निहुँएर चाहिँ भुइँमा छुन आयो भनिन्छ अरे। अनि त्यो खुट्टी हेर्दैखेरि चाल पाइहाल्यो अरे नानी भन्थ्यो अरे भँगेराको आमाले। यिनीहरू त्यस्तै भाइले भनेकै कुरा मिल्यो। अब गिरिबन्धुमा म भएँ भने ओलीलाई कारवाही गर्छु भनेका छन्। अब त्यसको जवाफमा बाह्र भाइले यो गरेको हो कि आज ब्यानर न्युजै बनाएछ भनेपछि यो मोलतोलमा टुङ्गिन्छ। तिमी केही गर्ने भने म पनि केही गर्छु, म केही नगर्ने भने तिमी पनि चुप बस्नुपर्छ भन्नेमा यो मोलतोलमा टुङ्गिन्छ भन्ने कुरा प्रश्न छ। किन हिजो पनि प्रचण्डले गल्ती त्यही गरे। भुटानी प्रकरणमा उनीहरूले माथिबाट थाल्नुपर्ने थियो, तलबाट थालेर ब्ल्याकमेल गर्न खोजे। वास्तवमा ओलीको सूत्र र आर्जुबाट त्यो कुरा थालेको भए आज चाहिँ रवि लामिछानेले जेलको चिसो छिडी रुङ्नुपर्ने थिएन। अब यहाँ पनि अब मैले त हिजोदेखि भनेको यो प्रतिशोध सादा साथमा चिज गयो भनेदेखि यो कहिले पनि सिद्धिँदैन। जस्तो भारतमा पनि अन्त मुलुकमा पनि, जस्तो अहिले यो मलेसियाकै प्रधानमन्त्री पनि जेलमै थिए, उनी 12 वर्षको जेल सजाय थियो उनको। पछि महाथिरले नै त्यहाँबाट निकालेर अहिले उनी चाहिँ प्रधानमन्त्री छन्।
यो गिरिबन्धु भन्दा जटिल होइन यो सेरा दरबारको जग्गा आफ्नो बनाउनु, प्रचण्डले आफ्नो नाउँमा ल्याउनु?
गिरिबन्धु भन्दा अब के भन्ने, अब गिरिबन्धु पनि अब कल्पनै गर्न नसकिने खालको अब हेराफेरी हो त्यो। किनभने सामन्ती राजाले जग्गालाई सार्वजनिकीकरण गरेर उत्पादनसँग जोड्ने, क्रान्तिकारी प्रधानमन्त्रीले चाहिँ त्यो जग्गालाई निजीकरणतिर चाहिँ उत्प्रेरित गराएर अर्थोपार्जनमा लाग्ने भनेपछि त यसको के संज्ञा हुन सक्छ त? अब यहाँ चाहिँ अझ कस्तो छ खतरनाक यो सेरा दरबारको हकमा चाहिँ भनेदेखि यी माओवादी मधेसवादी के के भन्नेहरू चाहिँ हिजोदेखि जग्गा चाहिँ झन्डा गाडियो र चाहिँ पार्टीले कब्जा गर्यो खबरदार भन्ने उनीहरूको एउटा कार्यनीति पनि थियो नि त ऊ बेला। यो अन्तर्गत गरेको रहेछ यिनीहरूले पनि। सेरा दरबार सामन्ती राजाको भएको हुनाले पार्टीले कब्जा गर्यो भन्यो, बाहिर चाहिँ आफ्नै कार्यकर्ता पठाएर त्यो गरायो, भित्र खुसुक्क प्रचण्डले आफ्नो पिएको नाममा त्यो 165 चाहिँ दर्ता गराएर रहेछ। अब बाहिर पऱ्यो भने फेरि त्यही गरिब पर्छ भोलि पनि। जसरी अहिले टोपबहादुर इत्यादि परे नि, गर्नेहरू त यिनीहरू त बिचौलिया मात्रै हुन् नि त, परे उनीहरू।
अब म यो जुन फिस्टल लजमा गएर बसेको थिएँ, त्यहाँ पनि माओवादीले दुईपल्ट आक्रमण गरेको रहेछ। त्यो रहेछ जयन्ती शाहको प्रोपर्टी रहेछ, त्यो हेलेन शाह, वसुन्धरा विक्रम शाहहरूको, महेन्द्रका भाइहरूको रहेछ। अब माओवादीले गएर बम पड्काइदियो र भाषण गर्यो, यो ज्ञानेन्द्र सामन्ती राजा ज्ञानेन्द्रको भएको हुनाले पार्टीले कब्जा गर्यो भन्थ्यो। अब राजाका जस्तो अहिले प्रचण्डका पनि त परिवार छन्, केपी ओलीका पनि परिवार छन्। त्यस्तो हुँदैन थियो भने त चाइनाको राजदूत पनि ओली, कृषि विश्वविद्यालयको भिसी पनि मैनाली अथवा थपलिया किन नियुक्ति हुन्थ्यो र? म्यानमारको राजदूत पनि सङ्ग्रौला किन नियुक्ति हुन्थ्यो र? अब ऊ प्रचण्डको पनि त्यस्तो हुँदैन थियो भने राष्ट्रिय सभाको पनि दाहाल, निजी सहायक पनि दाहाल, यो चितवनको मेयर पनि दाहाल, त्यस्तो कसरी हुन्थ्यो त? यत्रा क्रान्तिकारीमा त त्यो परिवारवाद हाबी छ भने एउटा सामन्ती राजामा त त्यो सामन्ती सजधज र एउटा पारिवारिक एउटा प्रभुत्व त हुने नै हुन्छ, त्यो स्वाभाविकै हो नि। त्यो सही हो कि गलत हो त्यसमा डिबेट गरौँला, तर त्यो अस्वाभाविक त होइन नि त। त्यसकारण माओवादीको यो जग्गा कब्जा गर्ने जुन कार्यनीति हो त्यो कसरी यो हरकत गर्दो रहेछ भन्ने कुरा नङ्ग्यायो नि त यसले,
नङ्ग्यायो, छर्लङ्गै बनायो।
छर्लङ्ग बनायो नि त। यिनीहरूले जहीँ तहीँ यस्तो गरेछ। जस्तो मधेसवादी चाहिँ के गर्थ्यो अरे भने भित्तामा गएर यो जग्गा बिक्रीमा भनेर लेख्यो, आफै टाँसिदियो, अनि भित्र चाहिँ बोलाए पहाडिया बाहिर आओ भन्यो, बाहिर आयो, ए जग्गा बिक्रीमै है भनेपछि उसले त त्यो सुनेकै छैन, त्यो जग्गा बिक्रीमै होइन, अनि कैसे बिक्रीमै होगा भने ये क्या है त भन्यो। 24 घन्टाभित्र यो छोडिस् भने छोडिस्, होइन भने तेरो ज्यान छैन भन्दैपछि त सारा राजमार्ग दक्षिणका पहाड समुदायका मानिसहरू त भाग्रै भाग भए। सिङ्गो चाहिँ धनुषामा यही कुरा भयो, सर्लाहीमा यिनै कुराहरू भए। मधेस आन्दोलनको नाममा यो उपयुक्त हो त? परिणाम के भयो त भन्दा आज मधेसीहरू नै उत्पीडनमा, अझ गहिरो उत्पीडनमा परे कि परेन? सङ्घीयता ल्याइयो, त्यो समुदायलाई सम्बोधन गर्न भनेर सङ्घीयता ल्याइएको थियो। अब अहिले सङ्घीयताले परिणाम दियो त सिडिओ पनि काठमाडौँबाट जान्छ, डिएसपी पनि काठमाडौँबाट जान्छ, खरदारको सञ्चय कोष पनि काठमाडौँमै छ। अनि सङ्घीयताको के मतलब हो त्यसो फेरि त? यो खालको धन्दा नेपालका राजनीतिक दलहरूले, अभियानकर्ताहरूले सबैले यो खालको धन्दा गर्नाले आज मुद्दाहरू चाहिँ डाइभर्ट भए र सरकारवाला अझ उत्पीडन जाने खतरा भयो। मुलुकको अविभाज्यतामा पनि सङ्कट चुनौतीहरू थपिए। जस्तो माओवादीकै कुरा गर्दाखेरि जनयुद्धको नाममा उसले यो सबै बवण्डर गर्यो। अब आज चाहिँ जो जनयुद्धका लडाकुहरू थिए, जनयुद्धको जुन स्पिरिट थियो त्यो कहाँ छ त? त्यो साथीहरू 14 वर्ष 16 वर्ष जेल बसे, त्यस बापत के परिणाम पायौँ त हामीले? शहीदले के परिणाम पाए? उनका परिवारजनहरू कहाँ होला त अहिले? त क्रमशः यिनीहरू चाहिँ नाङ्गिँदै गइराखेका छन्, किनभने सबै सुनकाण्डमा माओवादीका नवयुवराजहरू चाहिँ जोडिएको पाइयो, ठुल्ठुला माओवादीका नेताहरू केटीकाण्डमा फसेको पाइयो, टोपबहादुर माओवादी नै पृष्ठभूमिबाट आएको भुटानी जस्तो आपराधिक हरकतका लागि जेल पर्नुपर्ने स्थिति भयो। अब यो किन भयो त भन्दा यसको स्रोत त उनीहरू यो नै गर, उनीहरूले त्यसलाई यसको लागि दुरुपयोग गरेका थिए भन्ने कुरा नाङ्गो भयो नि त अहिले। भन्दा जनयुद्ध भने मार्क्सवाद, लेनिनवाद, माओवाद जिन्दाबाद, अनि गाउँले सहरलाई घेर्ने आधार इलाका निर्माणको प्रश्न, जनमुक्ति सेनाको गठन भनियो। सुन्दा त कस्तो हाई साउन्डिङ थियो त, सर्वहारा वर्ग भुइँ मान्छे भनियो। अब
व्यवहारमा चाहिँ सेरा दरबार आइपुग्यो,
सेरा दरबार, गिरिबन्धु,
क्यान्टोनमेन्ट,
क्यान्टोनमेन्ट यहाँ आइपुग्यो भने यो धन्दा बुढी गण्डकी धन्दा त यो रहेछ नि त।
बुढी गण्डकी। अब एकपछि अर्को गर्दै सबैका कर्तुतहरू बाहिर आउँदैछन् डाक्टर साहब, तर पनि मानिसहरू समाचार पढ्ने र हेर्ने बाहेक अर्को खालको ढङ्गले नागरिकले सोच्न सकेको देखिँदैन। के भन्नुहुन्छ, नागरिकको मनोविज्ञान चाहिँ कस्तो हो?
अब उनीहरू त यो चाहिँ
जस्तो प्रचण्डले दरबार नै आफ्नो नाउँमा बनाएछन्, ओलीले ओम्नीदेखि गिरिबन्धुसम्म ओली जोडिएका घटनाहरू बाहिर आइराखेका छन्। यस्ता थुप्रै हरकतहरूमा एमालेको पङ्क्तिको नाम पनि आइराखेको छ, काङ्ग्रेसको पनि त्यस्तै छ। सबै राजनीतिक दलका शीर्ष नेताहरूको एउटा न एउटा यी यस्ता घोटालाका विषयहरू सार्वजनिक छन्, तर पनि मानिसहरू शान्तपूर्वक मौनतापूर्वक तिनै नेतालाई नेता भनेर ढोगिराखेको देखिन्छ। कस्तो मनोविज्ञान हो, कस्तो बाध्यता हो?
अनि त्यो त उनीहरूको चेतनाको स्तर भयो, त्यसमा त मैले त्यत्रो विषयवस्तु देख्दिनँ, किनभने आफ्नो चेतना अनुसार आफ्नो औकात अनुसार चाहिँ समाजका लागि सोच्ने हो होइन कसैले पनि। तर काङ्ग्रेस र कम्युनिस्टको कुरा गर्दाखेरि अब यो सामान्ती शक्ति, प्रजातान्त्रिक शक्ति, वामपन्थी शक्ति, मूलत यो तिनवटा शक्ति त हो कुनै पनि देशमा। हाम्रो देशको कुरा पनि त्यही नै हो। यहाँ चाहिँ के देखियो भने सामान्तीहरूले देश जोडेको, पूर्वाधारहरू निर्माण गरेको, राष्ट्रिय निकुञ्जहरू निर्माण गरेको, त्यसको चाहिँ सत्व संरक्षण गरेको सामान्ती वर्गले यो गरेको देखियो। नदी नाला खोला नालाको पनि बचाउतर्फ जोड लगाएको, सिमानालाई पनि सकेसम्म संरक्षित राख्न खोजेको यस्तो देखियो। हाम्रै स्टाइलमा चाहिँ हामीले यी वन्यजन्तुहरू वन जङ्गलहरू चाहिँ विनाश गर्ने कुरा गर्थ्यौँ भनेदेखि त जस्तो योचोटि पोखरामा मलाई साथीहरूले के भने भनेदेखि त्यहाँबाट ममा यो भावना वास्तवमा आएको पनि हो। जुन चाहिँ फिस्टेल लजमा म बसेको थिएँ त्यो चाहिँ त्यो रानीवन छ, फेवाताल पारी रानीवनको काखमा फिस्टेल लज रहेछ। त्यो संरचना त नेपालमै अन्त मैले त्यस्तो संरचना देखाएको छैन, त्यति चाहिँ व्यवस्थित र सुन्दर छ त्यो। र त्यसलाई त उनीहरूले अहिले पूर्णत ट्रस्टमा उनीहरूले ढालेको पनि रहेछ। त्यो चाहिँ जयन्तीको प्रोपर्टी, सायद यो हेलेन शाहको प्रोपर्टी हो। हेलेन शाह वसुन्धरापट्टि सन्तान थिएनन् कि क्यारे, त्यसपछि उनको बहिनीको छोरी भने क्यारे जयन्ती शाहलाई चाहिँ, जो चाहिँ यो दरबारको 10 जना हत्याकाण्डमा परेर दिवंगत भइन्, सायद उनका पनि शाखा सन्तान थिएनन्। अहिले त्यो सम्पत्ति चाहिँ ट्रस्टमा रहेछ, मासिक 2 करोडको ट्रान्जेक्सन हुँदो रहेछ त्यहाँ। र त्यो सबै गङ्गालालमा मनमोहनमा गयो भने जो पीडित चाहिँ मुटुका रोगीहरू छन् तिनीहरूले निःशुल्क उपचार पाउने बन्दोबस्त गरिएको रहेछ। र यो संस्थाको हेड चाहिँ डाक्टर भगवान कोइराला रहेछन्। भगवान कोइराला आफै मुटु विशेषज्ञ हुन् र भगवान कोइरालाको छवि पनि तुलनात्मक उच्च जस्तो लाग्छ मलाई। अब चरम चाहिँ सामान्ती संरचना र सम्पत्ति होइन त यो फिस्टेल लजको। अब सामान जस्तो पृथ्वीनारायण शाहले देश जोडे, महेन्द्रले पूर्वाधार खडा गरे, त्यसपछि त्यो प्रोपर्टी चाहिँ जयन्ती शाहको रहेछ। एउटा अर्को प्रोपर्टी देखाए, त्यो मैले अहिले यहाँ कण्ठ भन्न सकिनँ, एउटा दोस्रो प्रोपर्टी ऊ त्यो प्रोपर्टी भन्थे। तेस्रो प्रोपर्टी चाहिँ भाइहरूले पनि सुनेको छ पोखरामा, त्यो रत्न मन्दिर भन्ने सुनेको छ नि त, राजाहरू गएर त्यहाँ बस्ने इत्यादि भन्ने हामीले सुनेको।
सुनेको छ।
त्यो चाहिँ फेवातालको किनारमा रहेछ। अहिले त्यो चाहिँ नेपाल ट्रस्ट अन्तर्गत आयो। अनि साथीहरू चाहिँ के भन्थे भनेदेखि राजाका पालासम्म जुन रत्न मन्दिरको प्यारलमा चाहिँ संरचना निर्माणमा रोक लगाइएको रहेछ, किनभने फेवाताल चाहिँ नाश होला र त्यसको दायरा चाहिँ सङ्कुचित होला भन्ने हिसाबले। 47को परिवर्तन आउने बित्तिकै बिना नक्सा पोखरावासीले ड्याम कि ड्याम संरचना निर्माण गर्न थाले। तिनै संरचनाहरू यिनीहरू हुन्, मलाई साथीहरूले त्यहाँ भन्थे। भनेपछि हामी संवेदनशील कि यिनीहरू संवेदनशील त? अनि मैले जोडेँ जति पनि निकुञ्जहरू छन् जहाँ जहाँ यी हाम्रो माथिको यो कुन जलाधार हो, यो माथिको बुढा नीलकण्ठ क्षेत्रको जुन जलाधार शिवपुरी जलाधार क्षेत्र, यो शिवपुरी जलाधार क्षेत्र भनेको चाहिँ काठमाडौँको जीवनदायिनी हो। यो शिवपुरी जलाधार क्षेत्र मिलिट्रीको चाहिँ नियन्त्रणमा छ त्यो। त्यसपछि यो जुन खर्दु सर्दु त्यो फुस्रेभन्दा माथिको जुन जलाधार, त्यो पनि धरानको लागि त्यहाँका मानिसहरूको लागि चाहिँ सट्टा जग्गा तल काने पोखरीमा दिइसकेको त्यति बेला राजा महेन्द्र वीरेन्द्रकै पालामा। पछिबाट फेरि यिनीहरूले चाहिँ त्यो ढड्डा मिलाइएको रहेनछ। ढड्डा नमिलाएपछि तिनै मान्छे मेरो जग्गा भनेर माथि कब्जा गर्न थालिसकेपछि हर्क साम्पाङले त्यो देखेको रहेछ, कसरी यो जग्गा चाहिँ हत्याइराखेका छन् भन्ने कुरा हर्क साम्पाङलाई थाहा रहेछ। पछि हर्क साम्पाङले तिनीहरूलाई चाहिँ दपेटा दिन खोजे नि, तर बिचरा त्यति बेलासम्ममा हर्क साम्पाङ बदनाम भइसकेको थिए, किन उनको शैली बिग्रिसकेको थियो।
केही पनि गर्न सकेनन्। तर उनले गर्न खोजेको अभिप्राय चाहिँ ठिक थियो। त्यो सर्दु जलाधार क्षेत्रको कुरा यो हो, धरानको लागि राजाहरूले सोचेको कुरा यो। त्यसपछि म पनि गएको छु, यी सबै जहाँ जहाँ कुरा गर्दैछु सबै म आफै स्थलगत गएको छु। भर्खरै म यो सुन्दरी जलको माथि डाँडामा पनि बागद्वारमा पुगेको थिएँ, यही कारण थियो मेरो। त्यसपछि यहाँ शिवपुरीको जहाँ सैनिक जुन संरचना छ त्यहाँ त म कति क्लास लिन पनि गएको सारा कुरा। त्यसपछि यो राराताल क्षेत्रलाई पनि राजाहरूले चाहिँ रारातालको संरक्षणको लागि भनेर उठाएर त्यहाँका बासिन्दालाई तल ल्याए, तौलियातिर कता ल्याए, त्यो क्षेत्रलाई चाहिँ संरक्षित क्षेत्रमा बाँधे। यता शुक्लाफाँटा यो बर्दिया राष्ट्रिय निकुञ्ज भन्दैनन्, त्यो जम्मै त्यही अन्तर्गत हो। अब राजाहरूले त्यो गरेर त्यहाँ जाने बस्ने, कहिलेकाहीँ शिकार गर्ने, मृग खाने इत्यादि गर्ने, राजदरबारसँग जोडिएका बेइमानहरूले त्यसलाई चाहिँ दुरुपयोग पनि गर्ने, यो सब कुरा भयो, त्यो कुरा सत्य हो। तर राजाहरूले त्यो गर्नाले सैनिक नियन्त्रणमा त्यसलाई राखियो, त्यो वन्यजन्तुको पनि संरक्षण हो, रुख बिरुवा काठपातहरू पनि संरक्षित भएर न अहिले पनि नेपालको 43% भूगोल चाहिँ जङ्गलले ढाकेको छ। अब अहिलेका प्रधानमन्त्री त खुल्लम खुल्ला मान्छे खुवाएर कहाँ बाघ पाल्न सकिन्छ? हामीलाई जति जङ्गल चाहिने त्यति मात्रै राख्छौँ, बाँकी जङ्गल फाँड्छौँ पो भन्न थाले अहिलेका प्रधानमन्त्री त। र यो कुरा कहाँ गएर मिल्यो भनेदेखि सामुदायिक वन चाहिँ नेपालको विश्वकै सबभन्दा राम्रो सामुदायिक वन अरे। त्यो सामुदायिक वनको कारणले हाम्रो हरियाली चाहिँ अलिकति विस्तारित हुन सकेको। अब अहिले यिनीहरूको आँखा चाहिँ त्यो सामुदायिक वनमा पनि परेको छ अरे भन्ने म सुन्छु। ठिक त्यसरी नै उनीहरू निजगढ फाँड्नेमा छन्, किनभने धेरै ठुलो जङ्गल त्यहाँ अरब होइन खरबको जङ्गल छ त्यहाँ, त्यो सकेर गोदिहाल्नेपट्टि यिनीहरू छन्। अब यो चोटि पनि मैले यहाँ सोसियल मिडियामा देखेको यो बुद्ध एयर भन्नेको एमडी एकजना बस्नेत भन्नेको प्रतिक्रिया मैले देखिरहेको थिएँ। पोखराको विमानस्थल बीआरआई अन्तर्गत होइन सरकारले भनिदियोस्, त्यहाँ चाहिँ भारतले जहाज अवतरण गर्न स्वीकृति दिन्छ अरे उनले भनेको। भनेपछि भैरवामा त दिने भन्ने कुरै आएन, किन भैरवा त भारतसँगै जोडियो। त पोखरा र भैरवा विमानस्थललाई हामीले चाहिँ मान्यता दिलाउन सकिरहेका छैनौँ अन्तर्राष्ट्रिय समुदायसँग। निजगढ विमानस्थल बनाउनुको के अर्थ हुन्छ, जबकि पोखरा र भैरवाको ऋण नै तिर्न सक्ने अवस्था छैन भन्छन्। प्रधानमन्त्रीको हालैको भ्रमणलाई लिएर चाहिँ जुन यो बीआरआईको प्रकरण आइराखेको छ, उनकै जागिर बस्ने हो कि नबस्ने हो भन्ने ठाउँमा चिज आइराखेको छ। यसरी चाहिँ राष्ट्रिय जस्तो अब किर्तिपुरको पनि राजाहरूले चाहिँ 4200 रोपनी युनिभर्सिटीको लागि छुट्याए, रानीहरूको गरगहना राखेर त्यहाँको संरचना खडा गरेको भन्ने छ। अथवा लुबुतिर कता हो 42-55 रोपनी जग्गा पनि छ अरे, त्यो कहाँ छ के छ भन्ने पनि अत्तो पत्तो छैन। किर्तिपुर त्रिभुवन विश्वविद्यालय परिसरको 4200 मध्ये 1000 चाहिँ यिनीहरूले गोदिसकेको भन्ने रिपोर्ट भर्खरै सार्वजनिक भयो। जबकि त्यसको सबभन्दा ठुलो जग्गा हत्याउने भनेका चाहिँ लिटल एन्जल्सका मालिक उमेश श्रेष्ठ हुन्। तिनलाई छानी छानी काङ्ग्रेसले हिजो मन्त्री बनायो, आज चाहिँ कोषाध्यक्ष बनायो। भनेपछि सामन्तीहरू मुलुक जोड्ने, संरचना खडा गर्ने सामन्तीहरू चाहिँ यो गर्ने। अब प्रजातन्त्रवादी वामपन्थी भनेकाहरू चाहिँ यो चाहिँ दुरुपयोग गर्ने भनेपछि के यो चाहिँ के हो, मैले भन्न खोजेको चाहिँ यो छ। अब पछिल्लो पटक त केपी ओलीको कम्बोडियामा लगानी छ भन्ने कुरा खुल्लम खुल्ला दुर्गा प्रसाईले भनेका छन्। त्यो के हो के होइन त्यो चाहिँ जाँच पडतालको नै विषय भयो। तर प्रश्न त उठ्यो, किनभने यो गोकर्ण पनि यिनले यसरी नै गोदेको भन्ने छ, अनि यो सगरमाथा बेस क्याम्पको मुनि पनि यसरी नै भन्ने छ, पाथिभराको परिसर पनि यसरी नै गरेको भन्ने छ। अब यी कस्ता खालका वामपन्थी हुन् भन्ने प्रश्न आयो क्या। त काङ्ग्रेस कम्युनिस्टको कुरा गर्दाखेरि काङ्ग्रेसहरू घुस खाने कमिसन खाने योमा मात्रै जोडिएको देखिन्छ प्राय, तर वामपन्थीहरू त भुटानीसम्ममा जोडिएको देखियो। कम्बोडियाको कुरा आयो, यी संरचनाहरूको कुरा आयो, गिरिबन्धुको कुरा आयो, सेरा दरबारको कुरा आयो। यी कस्ता वामपन्थी हुन् त यिनीहरू? यस्ता पनि वामपन्थी हुन्छन्। त्यसकारण नेपालमा सामन्ती शक्ति, यो प्रजातान्त्रिक शक्ति, वामपन्थी शक्ति, मूलत यो तिनवटा शक्तिहरू राजनीतिमा क्रियाशील छन्। यिनीहरू मूलत देशभक्ति र राष्ट्रियताको विपक्षमा भन्ने देखिएको छ कि यो गम्भीर विषय हो नि त। किनभने भोलि देश जोखिममा पर्यो भनेदेखि त भोलिको पिँढी अप्ठ्यारोमा पर्ने हुन्छ, मुलुकको अस्तित्वको कुरा, अविभाज्यताको कुरा आउँछ, त्यो सबैभन्दा चासोको विषय हुन्छ नि त। जनसरकारको विषय पनि त्यो र हाम्रो जिम्मेवारीको विषय पनि त्यो हो। अब तीभित्रका मानिसहरूले चाहिँ आवाज नउठाउने हो भने ढिलो भइसक्यो नि त। जस्तो सानो एउटा आवाज उठाइन् ती उषा किरण भन्ने, अर्की ती बिन्द्या पाण्डे भन्ने, भीमरावलाई त यिनीहरूले चाहिँ निशाना साधेकै थिए, एकैचोटि तिनजनालाई नै एउटै डालोमा हालेर हानिदिए।
बिन्दा पाण्डे र वेबसाइटमा लगेर भुटानी शरणार्थी केसमा परेका टोपबहादुरका मुनि लगेर उषा किरण र बिन्दा पाण्डेको नाम राखिएको छ अहिले एमालेको वेबसाइटमा। त्यो लेभलका कार्यकर्ता हुन् यिनीहरू चाहिँ भनेर टोपबहादुरका मुनि लगेर नाम राखिदिएका छन्।
मैले देख्दा गम्भीर स्थिति आइसक्यो। अब अहिले पनि स्वाभिमानी कार्यकर्ताले मुख नखोल्ने हो भनेदेखि मलाई लाग्छ त्यो धेरै ढिलो हुन्छ। अब कसरी यसलाई हामीले सङ्घाल्ने हो, कसरी व्यवस्थापन गर्ने हो, हामीले दिन सक्ने आवाज त यति मात्रै हो।
डाक्टर साहब, यो भीम रावलको सन्दर्भमा डाक्टर साहब कास्कीतिर लाग्नुभयो, कुराकानी पनि त्यति बिचमा गर्न पाइएन, समय पनि त्यति जुरेन। यो भीम रावलको निष्कासन र दुईटा एमाले नेत्रीहरूको 6 महिनाको सस्पेन्डलाई कसरी लिनुहुन्छ डाक्टर साहब? ठ्याक्कै यो ओलीको अर्थात् एमाले भित्रको कस्तो खालको प्रवृत्ति हो? फरक मतको गला रेटे ओलीले भन्ने एउटा आरोप ओलीमाथि लागेको छ अहिले, होइन? पार्टी अनुशासनभन्दा बाहिर थिए भीम रावल, उनले निस्किन चाहेको हुनाले उनी आफै निस्केका हुन्, उनी एमालेमा रहनै चाहेनन् भन्ने शङ्कर पोखरेलको प्रतिक्रिया आयो। यस्ता खालका प्रतिक्रियाहरू अहिले आइरहेका छन्। तपाईँ चाहिँ यो घटनालाई कसरी लिनुहुन्छ?
अब यो यसरी जनरलाइज गर्दाखेरि चाहिँ मलाई चाहिँ चिज ठिक ठाउँमा उभिँदैन। सोसियल मिडियामा मैले के पनि देखेको थिएँ भने यसरी नै पार्टी अध्यक्ष केपी ओलीलाई पनि त निकालिएको थियो हिजो पार्टी सदस्यताबाट, होइन र डाक्टर भीम रावल भनेको पनि मैले देखेँ। भनेपछि निकाला निकाल त कम्युनिस्ट आन्दोलनभित्रको आम प्रवृत्ति नै हो नि त। किनभने संस्थापक महासचिवलाई यसरी नै निकालिएको थियो, पार्टीबाट निकाल्ने कुरा त भएन होला, तर चाहिँ अपमानजनक नेतृत्वबाट पन्थाउने कुरा त भएकै थियो। त्यसपछि पनि यस्ता कुरा निकाला निकालका कुराहरू भइ नै रहन्थे। तर त्यति बेला चाहिँ दुई लाइनको सङ्घर्षको रूपमा यसलाई राजनीतिक रूपमा चाहिँ चलखेल गर्न दिने, जस्तो सिपी मैनालीको कुरा पनि 39 सालमा उनलाई पार्टीबाट नेतृत्वबाट निकालियो, तर पार्टीबाट निकाल्ने कुरा त कहिले पनि भएन नि त। यस रूपमा आइरहेछ क्या अहिले। जस्तो केपी ओली चाहिँ प्रतिशोधी मानसिकताका छन् भन्ने छ, वास्तवमा केपी ओलीलाई नै निकाल्ने कुरा त गजबकै थियो नि त हिजो पनि।
गजबकै थियो।
अब जहाँ त्यो हदमा चाहिँ निकाला निकाल हुन्छ भने भीम रावल त के हुन् र? तर मैले भनेको चाहिँ के भने भीम रावलको जब उनले चाहिँ प्रतिस्पर्धा गरे, प्रतिस्पर्धा गरिसकेपछि त भीम रावल त एउटा समकक्षी प्रतिस्पर्धी नेता हो नि त। अब त्यसलाई यो तरिकाले बेआब्रू निष्कासन गर्नु चाहिँ कस्तो किसिमको असहिष्णुता हो भन्ने प्रश्न भीम रावलको सन्दर्भमा उत्पन्न हुन्छ। उषा किरण चाहिँ नवयुवा एउटा नेत्री थिइन्, उनलाई यो हदको डन्डा चलाउनु, बिन्द्या पाण्डे पनि एउटा बौद्धिक नेत्री हुन्, उनलाई पनि यो खालको कदम चाल्नु त सर्वथा दुर्व्यवहार हो नि त। उनीहरूलाई त नसिहत दिने, स्पष्टीकरण सोध्ने, बोलाएर पार्टी अध्यक्ष केपी ओलीको हाइट त माथि हो नि त हरेक हिसाबले, होइन, बौद्धिक हिसाबले सैद्धान्तिक हिसाबले उनको कुनै पनि हैसियत स्थिति बन्दैन, तर पदीय हिसाबले त उनले त्यो पार्टी त कमान्ड गर्छन् नि, त्यागको हिसाबले र पदीय हिसाबले। यो दुईवटा पुँजी त केपी ओलीसँग छ नि त, हामीले छैन भने पनि यो दुईवटा पुँजी त उनीसँग छ, किनभने एमाले जनहरूले निर्वाचित गरेर उनलाई त्यहाँ पठाएका छन्, जनताले नै अनुमोदित गरेर उनलाई त्यहाँ पठाएका छन्। अब माओवादी र काङ्ग्रेस हिजो उनलाई प्रतिगामी भनेर लखेट्यो थियो, पछिल्लो कालमा उनीहरूले नै काँध हालिदिएका छन्। अब हामी के गर्न सक्छौँ? हिजो प्रतिगामी भन्थे, आज चाहिँ सहगामी छन्। हिजो चाहिँ हिन्दू ल्याउँछ, राजा ल्याउँछ, सङ्घीयता विरोधी हो भन्थे, अब अहिले उनै पथ प्रदर्शक छन्। अब हामीले रिस गरेर त भएन। तर यो हाइटको नेताले आफूसँग प्रतिस्पर्धा गर्ने नेतालाई पार्टी बाहिरको बाटो देखाउनु, र चौथो पाँचौँ पिँढीका युवा नेत्रीहरूलाई यो खालको डन्डा चलाउनु केपी ओली जस्तो हैसियतको नेतालाई सुहाउने कुरा हुन्छ र? तर मैले भन्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि यो सब भइरहँदा एमालेको त्यो पङ्क्ति जुन पङ्क्तिमा बसेर यो निर्णय गरियो ऊ किन मौन बस्यो त? सोसियल मिडियामा चाहिँ अधिकांशले यो मन पराएका थिएनन्, तर केपीको अगाडि केही पनि चलेन भन्ने सोसियल मिडियामा मैले देखेको थिएँ। हिजो ईश्वर पोखरेलको, अब त्यो पनि सोसियल मिडियाकै काम हो कि, किनभने सोसियल मिडिया पनि भरलाग्दो भएन। हेडिङ के थियो भनेदेखि राहुललाई निकाल्नु हुँदैन भन्ने आवाज बैठकमा एकजनाले पनि दिएन भनिरहेछ। यदि यो सत्य हो भने एमाले जनहरू यो हदसम्म लाचार र चाहिँ अकर्मण्य किन हुन पुगेका छन्? किनभने यो कुरा माओवादीमा पनि छ, काङ्ग्रेसमा पनि छ, अन्यत्र पनि छ। इभन रापरमा पनि धवल शमशेरलाई त्यसरी निष्कासन गरियो। प्रकाश चन्द्र लोहनी जस्ता मानिसहरूको भूमिका संसदमा अपेक्षित थियो, कुण्ठित भएर बस्नु पर्यो। मधेसवादीको कुरा पनि यही हो, अन्यत्र पनि यही छ। त किन यस्ता भए नेपालका राजनीतिक प्राणी हो? यो चाहिँ साझा चासोको विषय भयो। जस्तो अशोक राईलाई भर्ती गरेर अलिक दिन उपेन्द्र यादवले जोहो गरिदिए, पछि तिनै अशोक राईले त्यहाँ जोरलात्ती हानेर आफ्नो बाटो तताए। किन यस्ता भए यिनीहरू? यो चाहिँ मेरो लागि एउटा जिज्ञासाको विषय छ। अब यिनीहरू यस्तै छन् भन्नेमा त के बहस गराइ भएर? अब जुन युवा पङ्क्ति छ हरेक पार्टीभित्र, तिनको यो मौनता, लाचारी र अकर्मण्यता यो अपेक्षित कुरा हो। यो चाहिँ मेरो लागि विचार विमर्शको विषय हुनुपर्छ भन्ने बुझाइको अन्तर्वस्तु हो। अब यान्त्रिक र प्राविधिक कुरा गर्नुको त अब के अर्थ रहेर, जसले पनि त्यस्ता कुराहरू गरिराखेको हुन्छ त्यसको के अर्थ हुन्छ र?
जसरी भीमरावलाई लखेटियो, यो चाहिँ विद्या भण्डारीलाई तर्साइएको हो। भीम रावल र दुईजना महिला नेत्री उषा किरण तिम्सिना र विद्या पाण्डे जसरी सस्पेन्डमा परे, एकजनालाई निष्कासन दुईजनालाई सस्पेन्ड जसरी गरे ओलीले, यो चाहिँ विद्या भण्डारीलाई दिएको थ्रेट हो भनेर पनि मान्छेहरूले सामाजिक सञ्जालमा लेखेको बोलेको सुनियो। यो पाटोलाई चाहिँ डाक्टर साहब कसरी लिनुहुन्छ?
अब मलाई अब भित्री कुरा खास गरी विद्या भण्डारीको जसरी नाम उछालिरहेछन् यिनीहरूले, त्यस सम्बन्धमा औपचारिक जानकारी छैन, त्यसकारण मलाई यसमा बोल्न एकदम गाह्रो छ। किनभने विद्या भण्डारीको भूमिका अब सम्पन्न भइसक्यो भन्ने मेरो बुझाइ छ। विद्या भण्डारीलाई समयभन्दा चाँडो नेताको एउटा जीवनसाथी भएको हिसाबले त्यहाँसम्म पुर्याइयो। वास्तवमा एउटा पनि विद्या भण्डारीको उदय उनको ल्याकतसँग जोडिँदैन नि त। कृष्णप्रसाद भट्टराईसँग उपनिर्वाचन गराएर अनि सहानुभूतिको आडमा, मदन भण्डारीको आडमा, अघि जनताको पनि कुरा आयो, काठमाडौँका जनताले नै निर्वाचित गरेर विद्या भण्डारीलाई त्यहाँ पुर्याएका थिए र कृष्णप्रसाद भट्टराईले चाहिँ पराजित गरेका थिए। दुई पटक, एकपटक अन्तर्घातबाट हराइएको थियो, गिरिजाको अन्तर्घातबाट, अर्को पटक सहानुभूतिको आडमा विद्या भण्डारीबाट चाहिँ हराइयो। कृष्णप्रसाद भट्टराई जस्तो नेतामाथिको यो व्यवहार त सर्वथा अनुचित थियो नि त। किनभने लोकतन्त्रमा ठुल्ठुला नेताहरूलाई चाहिँ संरक्षण गरिनुपर्छ भन्ने अभ्यास पनि हुन्छ। तर काङ्ग्रेसभित्रको एउटा सङ्घारे मनोवृत्तिले गर्दाखेरि कृष्णप्रसाद भट्टराई मात्रै होइन, गणेशमानलाई पनि पार्टीबाट विमुख हुने स्थिति उत्पन्न गराइयो। समस्या चाहिँ के भयो भने तिनै गणेशमानका छोरा त्यही काङ्ग्रेस पार्टी रुँगेर अब अहिले चाहिँ अबुताली खाइराखेको स्थिति छ। किन नेपालीहरू यति गतिछाडा भए मैले त्यो बुझ्न सकिनँ कि। अब हामीले यसमा पनि डिबेट गर्नुपर्छ होला क्या। लोकतन्त्र भनेका छन्, अलिकति पनि लोकतान्त्रिक आचरण चाहिँदैन। कम्युनिस्ट भनेका छन्, अलिकति पनि कम्युनिस्ट आचरण चाहिँदैन। अब त गिरिबन्धुको कुरा, सेरा दरबारको कुरा, अब हाम्रो विप्लवले कति जग्गा त्यहाँ कसरी गरेका हुन्, उनले पनि ठुलो जग्गा जोडेको भनेर मैले सुनेको छु। विप्लव आफै पनि त जग्गा खरिद गर्न सक्ने ल्याकतका मान्छे त होइनन् नि। भनेपछि त्यो पनि अब मधेसवादीले त तमासै गरिहाले। यो मधेसवादी र माओवादीको कारणले रिमोट क्षेत्रको जनसङ्ख्या विस्थापित भएर तराईतिर सहरमा, पहाडतिर सदरमुकाममा र सबै देशभरिको कुँडा कर्कट चाहिँ काठमाडौँमा थुप्रिने यो स्थिति पैदा भइसकेपछि आज हाम्रो देश अस्तव्यस्त भएको छ। अब हामी यसलाई थामी खान सक्दैनौँ नि। काठमाडौँको जनसङ्ख्या हामीले कसरी व्यवस्थापन गर्ने? अब यहाँ होस्टलभन्दा परतिर केही पनि छैन, कुनै उद्योग छैन, कल कारखाना छैन, खाली जग्गा भनेको काहीँ पनि छैन, केही पनि छैन। भनेपछि नीतिमा हामीले बहस कहिले गर्ने भने नि। त्यसकारण अलिकति अगाडि आउने समय घर्किसक्यो क्या मैले देख्दा। र अगाडि आउने काम चाहिँ दलीय व्यवस्थामा दलका चाहिँ निष्ठावान कार्यकर्ताले नै गर्नुपर्ने हुन्छ। उदाहरणको लागि यो जुन एमाले भित्र 3 जनाको निष्कासन भयो, एकजनाले पनि त आवाज दिने कुरा त गरेन नि त। त भोलि यस्तो कारवाही बढ्दै जाने हो। जहाँसम्म विद्या भण्डारीको कुरा आयो, मैले चाहिँ के सुनेको छु भने यसो गरेर विद्या र केपीकै वरिपरि राजनीतिलाई चाहिँ घुमाइरहने र विद्याको चाहना भनेको चाहिँ छोरी बढाउने हो भन्ने लाग्छ मलाई भित्रबाट। र अब कुनै पनि बेला जस्तो यिनै भीम रावलको ठाउँमा विद्याको छोरी पुर्याइयो भने त्यो अचम्म हुँदैन र विद्याको छोरीलाई गृहमन्त्री बनाइयो भने पनि अचम्म हुँदैन मैले देख्दा। यो रूपमा उनीहरूले भित्रभित्र खेल खेलिरहेको हुनुपर्छ। तर भन्दा बाहिर चाहिँ विद्या र ओलीको द्वन्द्व भनेर देखाइयो। अब उहाँ चाहिँ केपी ओलीको ठाउँमा को उत्तराधिकारी हुने भन्ने प्रश्न पनि बाँकी नै छ। अब केपी ओली बाचुन्जेल यो नछोड्ने जस्तो पनि बुझिन्छ, त्यही कारण उनले चाहिँ भीम रावललाई यसो गरेका अरे भन्ने पनि सुनिन्छ। तर मैले चाहिँ सुनेको के छु भनेदेखि एमाले भित्रको जुन दोस्रो तेस्रो पिँढी हो, त्यो दोस्रो तेस्रो पिँढीको प्रतिस्पर्धा त भीम रावलसँग थियो। तिनीहरूले प्रपञ्च गरेर केपी ओलीलाई पनि दुरुपयोग गरेर यो गराएको अरे भनेर पनि मैले सुनेको छु र यो हुने सम्भावना प्रबल छ। त्यसको नेता चाहिँ शङ्कर पोखरेल हुन्थे। अब शङ्कर पोखरेल भनेको त भीम रावलभन्दा पनि धेरै जुनियर भए। त प्रतिस्पर्धा भीम रावल र ओलीको बिचमा त होइन नि त, प्रतिस्पर्धा त भीम रावल र शङ्कर पोखरेलहरूको पङ्क्तिको बिचमा हो। अझ त्यहाँ ईश्वर पोखरेल पनि छन्, अमृत बोरा पनि छन्, अष्टलक्ष्मी शाक्य पनि छन्, युवराज गेवालीहरू पनि छन्, ठुल्ठुला मान्छेहरू छन् नि त त्यहाँभित्र त। यसमा एउटा परिपाटी बनाउनु पर्ने एमाले पनि र अन्य पार्टीहरूले पनि, जस्तो माओवादी के को त प्रचण्डपछि, किन प्रचण्डको हिसाब जसरी पनि छोरी ल्याउने भन्ने हो, छोरो भएको भए त आँखा चिम्लेर भइहाल्थे, कुरै सिद्धिको। अहिलेसम्ममा प्रचण्ड रिटायर हुन्थे, प्रकाश दाहाल पार्टी अध्यक्ष हुन्थे, यी कमाइहरूले गरेर ढोक्थे, कुरै सिद्धिहाल्यो। त यो कस्तो परिपाटी हो भनेको नि मैले चाहिँ। मेरो लडाइँ चाहिँ यहाँ हो। मैले बुझाउन सकिनँ भने मेरो प्रयास हो, म बुझाउने प्रयास गरि नै रहन्छु। तर तिमीहरू चाहिँ के गर्छौ साथी हो, मेरो भनाइ चाहिँ हो।
डाक्टर साहब, तपाईँ पोखरा जानुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई तपाईँले भेट्नु पनि भयो। भेटिसकेपछि प्राथमिकताका साथ सञ्चार माध्यमहरूमा न्युज पनि आयो। रवि लामिछाने भेटेपछि डाक्टर केसीको प्रतिक्रिया, 4000 सहकारीमा कालो धन छ। एउटा यो समाचारको मुख्य केन्द्र यो बन्न पुगेको देखियो ब्यानरमा न्युज। दोस्रो, सहकारी ठगलाई वैधानिकता दिन किन जानुभएको होला सुरेन्द्र केसी, ठगलाई वैधानिकता दिन त्यहाँ जाने हो भन्ने एउटा शुभचिन्तकहरूको प्रतिक्रिया। अर्को, ठिक गर्नुभयो, प्रतिशोध भएको हो रविमाथि, डाक्टर साहब गएर ठिक गर्नुभयो, यो प्रतिशोधको चिरफार हुनुपर्छ भन्ने अर्को प्रतिक्रिया। यी तिनवटा खालका कुरा एकैचोटि आए डाक्टर साहब। तपाईँले रविलाई किन भेट्नुभयो र भेटिसकेपछि आएका प्रतिक्रियाहरूबारे तपाईँ के भन्नुहुन्छ बताइदिनुहोस्।
यो 4000 को सहकारीको कालोधन भन्ने चाहिँ मिसलिड छ। त्यो मैले त्यहाँ भनेको चाहिँ के थियो भने 4000 सहकारी अन्तर्गत 2.25 खरब जति सम्पत्ति चाहिँ बचतमा छ, त्यसलाई विषय नै बनाइएन। यो 65 अथवा 28 करोडलाई मात्रै विषय बनाइयो। अब किन त्यो 2.25 खरब मध्ये पनि 87 खरब त बिगो नै अङ्कित छ नि त। यो
व्यक्तिले यसरी अपचलन गरे भन्ने नै छ।
व्यक्तिले यसरी अपचलन गरेर यिनीहरू यो यो पार्टीका हुन् भन्ने समेत पनि प्रष्ट हुँदा हुँदै पनि किन त्यो विषय चाहिँ मूल प्रवाहीकरण भएन त भन्दा धेरै सम्भव छ त्यो पुँजी चाहिँ संदिग्ध हुनसक्छ। मैले यति भनेको छ।
त्योभन्दा बढ्ता मैले भनेको पनि छैन। किन पनि मैले भनेको छैन भने त्यो मैले भने पनि मेरो यहीँ अपहरण हुन्छ, त्यस कारण यस्तो प्रश्नै नगर्नुहोस् भनेको छु। कालो धन सेतो धन मैले मेरो ल्याकतले नै त्यो दिँदैन बाबा, म भन्नै सक्दिनँ। गुन्डालाई, डनलाई, कालो बजारिया तस्करलाई, सुन तस्करलाई तिमीहरू तस्कर रहेछौ भन्न सकिन्छ अहिले नेपालमा?
सकिँदैन, सकिँदैन।
अनि म त्यति बेकुफ होला त्यो कुरा म भन्दै हिँड्नुला? त्यो कुरा मैले भनेकै छैन, मैले एउटा सिनारियो देखाइदिएको मात्रै हो। त्यसपछि रवि लामिछानेलाई किन भेटेको भन्ने जहाँसम्म कुरा छ, यो मर्दा पर्दा बिहा व्रतबन्ध जन्ती मलामी नेपालीहरूका साझा विषयहरू हुन् र यसमा तेरो मेरो हुँदैन। थुनुवा पनि त्यो मध्ये एउटा पर्छ। थुनुवासँगको भेटघाट भनेको एउटा सहानुभूति भेटघाट हो, मानवीय भेटघाट हो। त्यो अपराधसँग, अभियोगसँग, राजनीतिसँग जोडिने कुरा होइन। त्यस कारणले यो भेटेर ठिक गरे, भेटेर गलत गरेमा म डिबेटै गर्न चाहन्न। मैले यो अभिप्रायबाट त्यहाँ मात्रै मैले भेटेको होइन, मैले टोपबहादुरलाई भेटेँ, खुमबहादुरलाई भेटेँ, कृष्णबहादुर महरालाई भेटेँ, अर्को त्यो चौधरी भन्नेलाई भेटेँ, उसलाई पनि त ज्यान मारा भन्थेँ नि त, किन भेटेँ त फेरि? अरूले पनि भेटेका छन्, खुमबहादुरलाई पनि भेटेको छु मैले, कसैलाई पनि मैले नभेटेको छैन, सकेसम्म भ्याएसम्म। किन हिजो केपी ओली जेलमा हुँदाखेरि पनि हामीहरू भेट्न जान्थ्यौँ, मोहनचन्द्र अधिकारीहरूलाई पनि भेट्न जान्थ्यौँ। द्वन्द्वका बेला, सङ्कटकालको बेला नखु जेलमा गएर मातृका यादव र सुरेश आले मगरलाई मैले भेटेको। यिनीहरू बैगुनी भएको हुनाले पो thank you भाइसम्म पनि भनेन, किन यिनीहरू त बैगुनी हुन्, यिनीहरू त अवसरवादी नै हुन्, यिनीहरू राजनीतिक एउटा बिचौलियाहरू, राजनीतिक खेलाडीहरू, पदका लागि यो सबै गरेको भने त उनीहरूको व्यवहारले पनि देखायो, हरकतले पनि देखायो। तर नखु जेलमा गएर भेटेको हो नि हामीले। त्यति बेर माओवादीलाई नखु जेलमा भेट्नु भनेको आतङ्ककारीलाई प्रवर्धन गर्नु सरह नै हुन्थ्यो। अनि त्यो चाहिँ मैले किन गरेँ त्यसको मूल्याङ्कन खोइ त फेरि। त्यस कारण यिनीहरूको त्यो अपरिपक्व बुझाइ हो। म त्यो मान्छे होइन, म साझा मान्छे हुँ, मानवीय मान्छे हुँ, बौद्धिक मान्छे हुँ, म राजनीतिक मान्छे पनि होइन फेरि। र सबैको एउटा विश्लेषण विवेचना गर्ने म एउटा साझा मान्छे हुँ। अब रासोपाले आफ्नो अनुकूलले हेऱ्यो होला, बुझ्यो होला। एउटा रासोपाको लठुवा मन्त्रीले त मेरो एउटा साथीलाई प्रतिक्रिया नै दिएछ, हिजोसम्म सुरेन्द्र केसी रवि लामिछानेलाई लखेट्थे, आज चाहिँ बुढा रवि लामिछानेलाई भेट्न गएछन् भन्यो अरे। यो लेभलका मान्छे त रासोपाले मन्त्री बनाएर हिँड्दो रहेछ। त्यस कारण मैले यहाँ एयरपोर्टमा यो कुरा भनेको पनि थिएँ, रासोपालाई पनि राजनीतिक रूपले दीक्षित गराउने अभिप्राय हो मेरो चाहिँ। जस्तो मैले त्यहाँ रवि लामिछानेलाई मैले भेटेँ, नेपाली नेताहरूको आम कमजोरी रवि लामिछानेको कस्टडीमा पनि मैले त्यही मानसिकता पाएँ। उनी केही म पनि चुकेँ कि भन्ने लाइनमा थिएनन्। र
उनलाई अलिकति पनि त्यो बोध छैन।
जस्तो हामी हरेक नेता ऊ त्यो रेशम चौधरी 8 जनाको ज्यान त गएको हो नि त त्यहाँ। त्यसपछि खुमबहादुर खड्काहरू, जयप्रकाश आनन्दहरू जेलबाट निस्किँदाखेरि बकाइदा उनीहरू चाहिँ 10,000 जुलुसबाट चाहिँ सयपत्री फुलको माला लाएर यसो गरेर हुङ्कार गर्दै निस्किन्थे। उनीहरूलाई म अभियुक्त हुँ, म अपराधी हुँ, मबाट गल्ती भयो भनेर कहिले पनि नुर्गिर्ने अभ्यासै देख्दैनौँ नि हाम्रो देशमा। अन्यत्र ल हेर्नु, कोरियामै त्यो एकजना लेडीलाई उनीहरूले 24-25 वर्षको जेल थुने राष्ट्रपतिलाई, उनले कहिले पनि शिर यसो गरेन, यत्तिकै थियो उनको शिर। पछिबाट राज्यले ठुलो पाक्चुङीकी छोरी थिइन्। पाक्चुङी भनेका चाहिँ साउथ कोरियाका निर्मातामध्ये एक हुन्। आज जुन साउथ कोरिया विश्वलाई उपलब्ध छ त्यो पाक्चुङीकै कारणबाट सम्भव भएको। तिनकी छोरी भएको हुनाले मरोस् भनेर उनलाई चाहिँ माफी दियो। तर मैले गल्ती गरिनँ, म यस्तो कहिले पनि भनिनँ, यत्तिकै थियो उनको। त यसबाट चाहिँ हामीले एउटा शिक्षा लिने, हाम्रो एउटा पाठ लिने, राम्रो काम कहाँ रहने नराम्रो काम कहाँ रहने भन्ने पनि छ्यान विवेक चाहिँ हामीले निर्माण गर्न सक्यौँ। यही कारणले जुन सोसियल मिडियाले भनिरहेछ अभियुक्तलाई किन भेट्न गयो, भेटेर ठिकै गर्यो, जो विवादास्पद कुराहरू तथ्याङ्कलाई लिएर तोडमोड गर्ने सोसियल मिडियाका जो हेडिङ बनाउने जुन शैली हो, यो नगरौँ न भन्ने लडाइँ हो मेरो चाहिँ। सही सूचना दिएर पनि त लोकप्रियता कमान गर्न सकिन्छ। गलतै सूचना दिएर लोकप्रियता कमान गर्ने भन्ने त त्यो त छोटो कायदा हो नि त।
डाक्टर साहब, ठ्याक्कै रविको प्रतिक्रिया चाहिँ के थियो अहिलेको यो प्रक्रियाबारे, उनीमाथि भएका अनुसन्धानबारे र अहिले उनका आशा अपेक्षा या उनलाई लागेका धारणाबारे केही न केही त डाक्टर साहबसँग भेट हुँदा उनले व्यक्त गरे होलान्। डाक्टर साहबले के प्रसङ्गमा के कुरा गर्नुभयो र उनी के प्रतिक्रिया थियो उनको?
अनि म चाहिँ सेम्पेथीको लागि गएको थिएँ, मैले त एक शब्द पनि बोलिनँ। 5-7 मिनटको भेटमा उनले आफ्ना कुराहरू सर राखे। त्यो गर्दाखेरि म निर्दोष छु, म माथि प्रतिशोध साधिएको छ। जेबी राई प्रकरणमा पनि मेरो त्यस्तो खालको संलग्नता केही पनि होइन, यो सब चाहिँ प्रतिशोधको रूपमा आएको भन्ने कुरा सर्र उनले भने। त्यहाँ कुनै बटिफ केही पनि छैन, मैले एक शब्द पनि बोलिनँ त्यहाँ। किनभने अब उनले डाक्टर साहब अब जानी नजानी यो भयो त्यो भयो, कसो गर्दा राम्रो हुन्थ्यो कुन्नी, मैले यो अभिप्रायले गरेको थिएँ, यस्तो आइलाग्यो भन्ने कुरा गरेको भए म आफ्नो आइडिया सेयर गर्थेँ होला। अब उनले त्यतातिर चाहिँ अभिप्राय राखेनन्, सर्रै म निर्दोष छु, मेरो चाहिँ टिओआर यस्तो थियो, गोर्खा मिडियामा अथवा त्यो टेलिभिजनको के नाम रे उनीहरूको टेलिभिजन ग्यालेक्सीमा काम गर्दा सम्पादकीय, ग्यालेक्सीमा काम गर्दा सम्पादकीय चाहिँ मेरो कमान्डमा रहने, बाँकी जीबी राईको कमान्डमा रहने चाहिँ टिओआर नै थियो।
ग्यालेक्सी फोके, गोर्खा मिडिया,
टिओआर अनुसार मैले गरेको यो सबै कुरा बाह्र भाइको हरकत हो, म जोडिन्न। उनले सर्र यो कुरा भने। अब त्यो कुरामा त म केही पनि भन्न सक्दिनँ थिएँ। अब जीबी राई र उनीहरूको बिचको कस्तो हो के हो, अब मैले देख्दाखेरि प्रतिशोधपूर्ण एउटा दृष्टिकोणबाट रवि लामिछानेमाथि यो थुनचेक भएको भन्ने कुरामा म प्रष्ट छु। तर रवि लामिछाने पनि दुधले नुहाएका व्यक्ति होइनन् भन्ने कुरामा त्योभन्दा बढी प्रष्ट छु। र त्यो दुईटा कारणको द्वन्द्वमा रवि लामिछाने चाहिँ हिरासतमा पुगेका छन्। यसमा त मलाई कसैले केही भनिरहनु नै पर्दैन, क्लियर कट मेरो दृष्टिकोण छ नि त। यदि यो प्रतिशोध हुँदैन थियो भनेदेखि त त्यो लेखा समितिको अध्यक्ष, उनको श्रीमतीको संलग्नता, धनराज गुरुङ र यो जापान पुगेको एउटा त्यो यिनीहरूको मन्त्री भन्ने हो यो, ती जम्मै पनि त रवि लामिछानेकै समकक्षको गल्ती हो नि त। ती त फुका छन् त अहिले। अनि टोपबहादुर बाहिर छन्, के अरे टोपबहादुर भित्र छन्, बालकृष्ण खाँड बाहिर छन्। त्यो त क्लियर छ नि प्रतिशोध हो भनेर। दुर्गालाई पनि सिद्ध्याउन खोजेका थिए, त्यो पनि प्रतिशोध हो, त्यो त क्लियर छैन।
उनलाई रिहा गरिएको विषयमा पनि फेरि पुनर्विचार गर्ने सरकारले भन्ने कुरा आइरहेछ दुर्गाको विषयमा।
त्यो त्यसबाट यो थप प्रतिशोध हो भन्ने कुरा चाहिँ पुष्टि हुन्छ। अब यसको त के उपचार छ त? यसको त केही पनि उपचार छैन। त योलाई हामीले एउटा केस बनाएर के रहेछ भनेर चाहिँ फर्स्ट ह्यान्ड डाटा लिनु पनि त अनुसन्धाताको लागि, वक्ताहरूको लागि त जरुरी हो नि त। यो हिसाबले पनि मैले चाहिँ बन्दीहरूलाई भेटघाट गर्नु मैले त ठुलो कुरा हो नि त वास्तवमा। अब मलाई कसैले रवि लामिछानेको चाहिँ मानसिकता के रहेछ, उनका भनाइहरू के रहेछन्, त्यो मैले कुनै दोस्रो स्रोतबाट लिइरहनु पर्यो त। ओहो यो पो रहेछ कायदा भनेर यो चिजलाई यसरी नै चाहिँ प्रस्तुत गर्नुपर्नेमा ए दाहिनेलाई दाहिना भनेको छ, देब्रेलाई देब्रे भनेको छ, यो कायदा भएन क्या हाम्रो। र म निराश भएको चाहिँ हामीमा कहिले चाहिँ सुधार आएन, कहिले रूपान्तरण आएन भन्नेले मलाई बढी निराश बनाउँछ। र यो घटनाले पनि त्यतिखेर ओ यो पो रहेछ कायदा। अब बाबुरामले गएर भेट्नु हुने, कुनै अर्कोले गएर भेट्नु हुने, देवेन्द्र पौडेलले भेट्नु हुने, सुरेन्द्र केसीले त्यो बाटै जान्नु नहुने भन्ने कहाँबाट आएको कन्सेप्ट हो यो? बाबुराम अर्कै पार्टी हो, देवेन्द्र पौडेल अर्कै पार्टी हो, रवि लामिछाने अर्कै पार्टी हो। त्यो सहज हुने। अनि मैले नै गएर भेट्दाखेरि टाउको दुख्नु पर्ने त्यस्तो कुरा के छ? अपराधी नै भए पनि अपराधीले मानवीय एउटा, अघि रेशम चौधरीको हामीले कुरा गऱ्यौँ नि, अब कृष्णबहादुर महरालाई बलात्कारमा लगेर ठोसिदिएको छ, मातृका यादवहरूलाई आतङ्ककारी भनेर लगेर ठोसिदियो, किन गएर भेटेँ त त्यसो भने मैले? त्यस कारण मेरो क्रोनोलोजी नै हेरौँ न, म ऊ मोहनचन्द्रका पालादेखि मोहनचन्द्र केपी ओलीमाथि पनि त हत्या आरोप थियो, किन भेट्यौँ त हामीले? टोपबहादुरहरूमाथि त्यत्रो आरोप थियो, बालकृष्ण खाँडहरूमाथि त्यत्रो आरोप थियो, किन गएर भेट्यौँ त हामीले? अझ मैले टेकनाथ रिजाललाई पनि भेट्न खोजेको थिएँ, त्यो प्रक्रिया मिलेन, मैले त्यहाँ भेट्न सकिनँ त्यस दिन। यति सङ्कीर्ण पनि हामीले हुनु हुँदैन क्या। अभियुक्तले गल्ती गरेको रहेछ भने दण्डित हुने कुरा त छँदैछ नि। मैले गएर भेट्दैमा त्यो दण्ड कम हुने अथवा नहुने, भोलि नै छुट्ने कुरा त होइन होला नि त। यति सङ्कीर्ण हामीले हुनु हुँदैन। मानवीय आधारमा चिजलाई हेरिनुपर्छ र चाहिँ औपचारिकतालाई कुनै त्यत्रो विषयवस्तु बनाइनु। मैले त भोलिको लागि त के सिक्यौँ त हामीले? जस्तो
समग्रमा रवि लामिछाने आफू निर्दोष छु भन्ने कुरा तपाईँलाई राख्नु बाहेक उनको अर्को कुनै सन्देश थिएन डाक्टर साहब?
उनको अर्को सन्देश त थिएन भने पनि भयो। अब एउटा मानवीय कुरा चाहिँ गर्थे। अप्ठ्यारोमा परेका बेला साथीभाइले यसो भेटघाटको एउटा चाँजो पाँजो मिलाउन् भन्ने चाहिँ लाग्दो रहेछ डाक्टर साहब, यो एउटा चाहिँ भनेका थिए। म सबै साथीहरूलाई इन्क्लुडिङ तपाईँ अपेक्षा गरिरहेको थिएँ, आइदिनु भयो, राम्रो भयो, त्यसले हामीलाई ढाडस मिल्यो त पक्कै भने। बाँकी चाहिँ म निर्दोष छु, म माथि प्रतिशोध साध्ने भन्दा परतिर केही पनि भएको छैन भन्ने कुरा उनले भन्न छुटाएनन्। म पनि मान्छे हुँ, मबाट पनि केही कमजोरी हुनु स्वाभाविकै थियो, त्यसका लागि तपाईँहरूलाई पीडा भएको छ, म क्षमा प्रार्थी छु, यो चाहिँ भनेर।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जस्ता खालका प्रवृत्ति अब दलहरूभित्र आन्तरिक रूपमा बाह्य रूपमा दलहरूभित्र जस्ता खालका प्रवृत्तिहरू छन्, एकपछि अर्का घोटालाका प्रकृतिहरू जसरी सार्वजनिक हुँदैछन्, जसरी सहकारी ठगी र रासोपाको एउटा गन्तव्य अनिश्चय जस्तो बन्न पुगेको छ, यी समग्र अहिलेका हामीले भोगेका राजनीतिका ज्वलन्त अप्ठ्याराहरू हुन् र चित्रहरू हुन्। यस्तो बेला नागरिकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, के अपिल गर्न चाहनुहुन्छ?
होइन, नागरिकले त अब यो हिसाबले हामी दुःख पाउने बाटोमा छौँ होइन। हाम्रो रोजगारी बढेको छैन, कल कारखाना खुलेका छैनन्। अब किनभने हाम्रो राजनीति ठिक ठाउँमा छैन। राजनीति नै सबै बाँकी प्रक्रियाको मूल हुन्छ। त्यो चाहिँ एउटा रिजर्भ ट्याङ्की जस्तो हो, त्यो त्यहाँबाट जे कुरा निश्चित हुन्छ तल त्यही कुरा खस्ने हो। त्यसकारण राजनीति हामीले सुधार्नु जरुरी छ र राजनीति सुधार्नको लागि यसको मूलमा यसको नेतृत्वमा बसेको तब्कालाई हामीले करेक्सन गर्नु जरुरी छ। अहिले जो राजनीतिमा मूल नेतृत्व पल्टेर बसेको छ यो करेक्टेड होला जस्तो छैन। त्यसकारण जनतालाई भन्दा पनि म पहिला चाहिँ हरेक पार्टीका अगुवा कार्यकर्ताहरूसँग भन्न चाहन्छु, तिमीहरूले अब शिर उठाउनु बेला भयो साथी हो। कति दासत्वको बाटो तिमीहरू हिँड्छौ। तिमीहरूले आर्जुले धनगढीमा गएर भनिछिन्, मैले मन्त्री होला भन्ने सोचेकै थिएन, अचानक मलाई यो पद आइलाग्यो। अब कस्तो तरिकाले नेपालमा मन्त्री भइँदो रहेछ त? त्यसमा नि भरपर्दा मन्त्रालय त ज्यान जान्छ, उनीहरूले आफ्नो चट्टाबट्टा भन्दा प्रति दिँदै दिँदैन। अब त्यो हो भने किन स्वाभिमानका साथ चाहिँ हामीले आफ्नो भूमिका पुरा नगर्ने? अब जनता भन्ने कुरा त निर्दोष हुन्छ, निर्बोध हुन्छ, अब उसले गरी पनि रहेछ। जस्तो प्रचण्डलाई लखेटेर त्यहाँबाट रवि लामिछानेलाई स्थापित गर्यो, प्रचण्डका लागि त वास्तवमा लज्जास्पद क्षण हो नि त, यिनीहरूलाई लाजै हुँदैन त। यस्तै निर्लज्ज चाहिँ यिनका कार्यकर्ता पनि हुनु चाहिँ अझ खतराको सङ्केत हो क्या। किनभने पहिलो पिँढी त यस्तो भयो भयो, दोस्रो तेस्रो पिँढी समेत पनि यस्तो अकर्मण्य हुनु भनेको त राजनीति र दलहरूको विचार र सिद्धान्तको भाग्य र भविष्य कति सङ्कटमा छ भन्ने कुराको द्योतक हो नि त। त्यस कारण म तिनीहरूलाई चाहिँ एकचोटि उठ्न जाग्नको लागि भन्छु। अब जनता त बिचरा एउटा मत त हो उसको, र मर्दिने शहीद भइदिने हो। उसले त्यो काम जहिले पनि गरेको छ, ऊ शहीद भइदिएको छ, मरिदिएको छ र एउटा भोट चाहिँ हालिदिएको छ। कहिले गलत ठाउँमा हालिदिएछ, कहिले सही ठाउँमा हालेको छ, लार्जली ठिकै ठाउँमा हालेको छ उसले। जस्तो पहिलो संविधान सभामा उसले पुरै माओवादीलाई खनाइदियो, मधेसवादीहरूलाई खनाइदियो। जब उनीहरू चाहिँ निकम्मा भन्ने सिद्ध भयो, फेरि फर्केर उनीहरू पुरानै पार्टीमा गए। अब भर्खरै उपनिर्वाचन भएको छ, त्यहाँ उनीहरूले अलिकति सङ्केत देखाएका छन्, एमालेको भूमिका मन परेको छैन, माओवादीले जे बवन्डर बिचमा पावरमा बसेर गर्न खोज्यो त्यो हामीलाई मन परेको छ है भन्ने सङ्केत दिएका छन्। यदि यसलाई सङ्केत मान्ने हो भने भोलिको चुनावमा माओवादीलाई यसले लाभ हुने देखिएको छ। अब कहाँ एमाले टेर्दै टेर्दैन, उल्टो आफ्ना कार्यकर्तालाई चाहिँ दपेटेर हिँड्छ भनेपछि त यस्तालाई त राम मात्रै भन्न सकिन्छ, काँध हाल्न सकिँदैन। बाँकी उनीहरूकै हो, विषयवस्तु चाहिँ यिनै हो।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।